हजुरलाई एनटिटिएस नेपालमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पेसाल आचार्य, घर चाहिँ सोलुखुम्बु।
विशाल आचार्य भन्नुभयो। हजुर, अहिले कुन पेसामा आबद्ध हुनुहुन्छ तपाईँ?
अहिले म यही गाउँबाट आएर भर्खरै यसो बसिरहेको थिएँ।
हजुर,
अहिले यो एनटिटिएस नेपालले 5 दिने ट्रेनिङ खुलेको छ भनेपछि ट्रेनिङ लिन आएँ।
दिने कोर्स कस्तो लाग्यो भनेर।
तपाईँलाई 5 दिने कोर्स कस्तो लाग्यो?
5 दिने कोर्स राम्रै लाग्यो। अब एनटिटिएस नेपालले हामी जेरो नलेज भएका मानिसहरूका लागि 5 दिने ट्रेनिङ सञ्चालन गरेर केही सिक्ने हौसला मिल्यो।
हजुर,
अब सिक्यो पनि अब हामी जेरो लेभल भएका मानिसलाई औजारहरू क्यामेराहरू दिनुभयो, हामीले चलाइयो, कति बिगारियो होला, तैपनि उहाँहरूले हामीलाई 5 दिन निःशुल्क जस्तै गरी ट्रेनिङ सिकाउनु भयो।
त्यो ट्रेनिङ लिँदाखेरि केही कमी कमजोरी थिए वा थिएनन् होला?
अब कमी कमजोरी त हरेक कुरामा सबै पर्फेक्ट त हुँदैन, गर्दै जाँदा हुने हो होइन। तर अब हाम्रा लागि हामी नै जेरो नलेजमा आएर यहाँहरूले त्यत्रो सिसी क्यामेराहरू हरेक सामानहरू हामीलाई चलाउन दिनु नै ठुलो कुरो हो।
हजुर, तपाईँ टुल्सहरू बारेमा केही बुझ्नुभयो?
अब धेरै थोक हामीले बुझ्यो नि। अब सिसिटिभी भनेकै के थाहा थिएन, यहाँ आएर 5 दिने क्लास लिनाले गर्दा हामीलाई हौसला मिल्यो, सामानहरूको नाम थाहा पाइयो हामीले। अब सिसी क्यामेरा हामीले जोड्नु पऱ्यो भने अरूलाई महँगो मूल्य तिरेर जोड्न ल्याउनु पर्थ्यो।
हजुर,
हामीले 5 दिने कोर्स यहाँबाट लिनाले गर्दा सिक्नाले गर्दा हामीले धेरै कुरा सिक्यो, आफै जोड्न सक्ने भइयो। अब होला धेरै कुरा सिक्न त बाँकी नै होला अझै, तैपनि हामीले यदि 5 दिन सिकिसकेपछि भनेको तपाईँको धेरै अब आफूले एउटा सिसी क्यामेरा लगेर जोड्न सक्नु, सिसी क्यामेराको मूल्य थाहा पाउनु हाम्रो लागि ठुलो विषय हो।
हजुर। तपाईँ जुन साथीहरू हुनुहुन्छ नि लो भोल्टेजको कन्फ्युजमा हुनुहुन्छ, उहाँहरू लो भोल्टेज भने के हो भन्ने कुरा नै थाहा छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब म चाहिँ के भन्छु भने आउनुहोस्, सिक्नुहोस्, एउटा राम्रो छ एनटिटिएस नेपालले चलाएको सहभागी हुनुहोस्। अब यसमा सिकेर आफ्नो दक्षतामा आफैले व्यवसाय गर्नुहोस्। हामी अब लाखौँ खर्च गरेर बाहिर विदेश जाने जाने गरिरहेछौँ, बाहिरतिर गइरहेछौँ, त्यत्तिकै हामी घुमफिरमा बसिरहेछौँ।
हजुर,
मान्छे आउँछ, डुल्छ घुम्छ, बसिरहन्छ। त्यो मान्छेले त्यो समय यहाँ आएर सिक्यो भने उसले आफ्नो व्यवसाय सञ्चालन गर्न पाउँछ। सञ्चालन गरेर आफ्ना खुट्टामा आफै उभिनु राम्रो कुरो हो।
हजुर,
बेरोजगारीको माग, बेरोजगारी बढी छ नेपालमा।
ठिक भन्नुभयो तपाईँले। त्यो पनि तपाईँले 5 दिने ट्रेनिङ लिनुभयो, त्यसमा चाहिँ उयो लो भोल्टेजको बारेमा के बुझ्नुभयो र यो लो भोल्टेज अझै लिन चाहनुहुन्छ कि हुन्न?
म अब अहिले अलिक समय मिलाएर यहाँबाट पनि ट्रेनिङ लिने विचारमा छु।
हजुर,
यो लो भोल्टेज ट्रेनिङ लिएपछि हामीले धेरै टेक्नोलोजीसँग धेरै अगाडि बढ्नलाई हौसला मिल्ने रहेछ।
हजुर,
हामी अलिक पछि नै छौँ। अब विदेशले बनाउँछ, हामी नेपाली त्यही पनि प्रयोग गर्न जान्दैनौँ।
हजुर।
सिकेर त्यही प्रयोग गर्नु हाम्रो लागि ठुलो कुरा हो। अब ट्रेनिङ लिनुपर्छ, म पनि लिने विचारमा छु।
हस्, तपाईँको समयको लागि धन्यवाद तपाईँ।